सञ्चालन ऐन 2074, यो 2034 स्थानीय सरकार सञ्चालन ऐनबाट टिचिङ लाइसेन्स र शिक्षक सेवा आयोग, प्रावि, निमावि, मावि सबै तहमा यसबाट एउटा क्वेसन अवश्य आउँछ। यसकारणले यसमा बढी कुरा जान्ने जरुरी पनि छैन, 5-7 वटा कुरा जाने पुगिहाल्छ यसबाट। यसको प्रमाणीकरण कहिले भयो? यसको प्रमाणीकरण 2074मा भयो र एक सालपछि यसमा पहिलो संशोधन भएको छ। यानि स्थानीय सरकार सञ्चालन ऐन जुन छन् यसमा गते र महिना अलिकति अप्ठ्यारो पर्छ। त्यसलाई सजिलो बनाउनको लागि हामीहरू सालबाट नै महिना र गते निकाल्दाखेरि सजिलो हुन्छ। यदि यो 6 29 गते आयो, यानि असोज 29 गते आयो, र यो 6 याद गर्नको लागि 2 र 4 6 हुन्छन् र फेरि यो 2लाई यहाँ राखेर 2 7 9 हुन्छन्। यसकारण 6 29 गते यसरी याद गर्दाखेरि हुन्छ। यसको पहिलो संशोधन 11 र 19 कसरी याद गर्ने? यहाँ 11 भनेको यहाँ 2 को होल स्क्वायर गरेर 4 र 7 जोड्दाखेरि 11 हुन्छ र यो 19 याद गर्नको लागि कसरी याद गर्ने कि 2 यहाँ 2 इन्टु 7 प्लस 5 गर्दाखेरि 2 अब 7 7 दुना कति भयो? 14 भयो, 14 5 कति भयो? 19 भयो। यस कारणले 19 याद गर्दाखेरि के हुन्छ? सजिलो हुन्छ। अर्को के सजिलो हुन्छ? पहिलो संशोधन 9मा 9 मिलाउने र 1 र 2 मिलाउँदाखेरि गते वरिपरि मिलिरहेको छ, 1 2 9 9। अर्को साल याद, अब के छ भने महिना अलिक फरक छन्, यो असोजमा भएको छन् र यो हाम्रो फगुवाको वरिपरि फागुनमा भएको छन्। त्यति याद गरे पनि हुन्छ। पहिलो संशोधन होलीको वरिपरि भएको छ। यो त क्लियर भयो हैन। अब यसपछि अब संविधानको धाराले के बोलेको छ यसमा? संविधानको धारामा धारा 296 को उपधारा 1, यानि यो 1 2 3 को वरिपरि मात्र घुमिरहन्छ। 1 2 3 मा के बुझ्ने कि यसको स्थानीय सरकार सञ्चालन ऐन भनेको जम्मा यसको अधिकार कतिवटा दिएको छ त 23वटा दिएको छ। स्थानीयमा लोकल गभर्मेन्ट्समा कति दिएको छ? 23वटा। यसले याद गर्ने उपधारा 1 ले अब 1 2 3, 1 ले बोलेको छ र 2 3 23वटा अधिकार दिएको छ। यो सजिलो भयो। कतिवटा अधिकार दिएको छ? 23। र 23वटा अधिकार याद गर्नको लागि के गर्नुपर्छ? यसको सूत्र बनाउनुपर्छ। सूत्र कुनै पनि कुरा याद गर्नको लागि यो लोकसेवा आयोग होस्, चाहे शिक्षक सेवा आयोग होस्, चाहे लाइसेन्स होस्, बिना सूत्रको केही पनि हुँदैन। यसकारण सूत्र बनाएर गर्दाखेरि ठिक हुन्छ। यसको मेन सूत्र के छ भने साप्रा माप्रा 1 देखि 1 2 3 4 याद गर्नको लागि साप्रा माप्रा याद गर्ने। साप्रा माप्रा भनेको अब पहिलोमा छ प्रारम्भिक बाल विकास सम्बन्धी छ हैन, त्यो साप्रा माप्रा। त्यसपछि छ साबी साबी गाबी गाबी अबि आबी ट्युनिसा मास्का संस्था मास्का संस्था र 80 याद गर्ने। यानि यसको अन्तिम अधिकार भनेको अतिरिक्त छ र सुरुको छ प्रारम्भिक इसिडी सम्बन्धी छ। यदि एक्जाममा सोध्छ भने यसको पहिलो अधिकार के छ भने इसिडी याद गर्ने, प्रारम्भिक बाल विकास याद गर्ने र अन्त्यमा अतिरिक्त याद गर्ने। यसको सूत्र यही याद गर्ने, दुईपल्ट तिनपल्ट। के याद गर्ने भनेको साबी साबी, के याद गर्ने? साबी साबी, ल भन त, साबी साबी गाबी गाबी, साबी साबी गाबी गाबी हैन, साबी साबी। यहाँ यो सुरुमा के याद गर्ने? साप्रा माप्रा। 1 देखि 4 सम्म के आउँछन्? साप्रा माप्रा। त्यसपछि 5 देखि 8 सम्म साबी साबी। त्यसपछि 9 10 11 मा के छ भने गाबी गाबी हैन। त्यसपछि छ आबी ट्युनिसा, यानि 14 15 16 17। त्यसपछि साबाट सालाई मैले के राखेको छु, यसको सुरुको लेटर मिलाएर बनाएको छु। यस कारणले 13, यसमा यानि 13 14 15 16 17 सम्म याद गर्नको लागि आबी ट्युनिसा याद गर्ने। मास्ता भनेको 19 र 20 को मास्ता भयो। त्यसपछि संस्था भनेको 18 र 21 को अधिकार दिएको छु र अन्तमा के को छु? 80, 80 याद गर्ने, 80 मा गएर समापन गर्ने। यानि यो गएर प्राबाट सुरु हुन्छ र अमा गएर समापन हुन्छ। यति याद गरे पुग्छ। बाँकी कुरा किताबहरूबाट फेरि पढ्ने, तर किताबलाई पढ्दाखेरि के याद गर्नुपर्छ भने किताबलाई हेर्दाखेरि 1 नम्बरमा के छन्? 1 नम्बर सूत्र छ साप्रा माप्रा। अब प्राबाट पढ्ने, प्रा भनेको प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, सबै शिक्षा। यहाँ हेर्दाखेरि खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, समुदाय सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन र मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन र नियमन, यो आयो हैन। त पहिला हामी पुरा उल्टा अलिकति छन्, अलिकति 2 नम्बर छ, त्यसपछि 1 नम्बर छन्, फेरि के छ भने 4 नम्बर छ, त्यसपछि 3 नम्बर छन्। यो यसरी बुझ्ने यसलाई। के छ भने साप्रा माप्रा, सा भनेको सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय संस्थान अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन छन् हैन। अब प्रा भनेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन र नियमन संस्थान छन्। यो भयो हैन। अब गावी, गावी भनेको 5 नम्बरमा गा भनेको गाभिएको वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन। अब बी भनेको विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन गर्ने काम स्थानीय सरकार पनि हो। गावी फेरि भन, गावी एउटा फेरि छ। अर्को छ गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन गर्ने काम यसैको हो। र विद्यालयको नाम फेर्ने, नामाकरण दिने, नाम दिने काम हाम्रो के छ भने स्थानीय सरकार सञ्चालन एक हो, यानि नगरपालिकाको, गाउँपालिकाको, महानगरपालिकाको, उपमहानगरपालिकाको नै। यो हाम्रो भयो साप्रा माप्रा साबी साबी गावी गावी पढ्ने। त्यसपछि आएर के हुँदैछन् आबी टिमिसा भनेको अब एकैचोटि 14 मा पढ। आ भनेको आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन गर्ने काम स्थानीय सरकार ऐनको नै हो। 15 मा आउँदाखेरि विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन गर्ने काम यसैको नै हो। त्यहाँदेखि टिउनिसा भनेको ट्युसन शिक्षा यसै अन्तर्गत आउँछन्। नि भनेको निःशुल्क शिक्षा यसै अन्तर्गत आउँछन्। अब सा भनेको सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण र मर्मत सम्भार र सञ्चालन व्यवस्थापन गर्ने काम यसै हो। अब 14, 15, 16, 17 भइ नै सक्यो 13सम्म। अब मास्था भनेको के हुन्छ भने मास्था यानि माध्यमिक तहको शैक्षिक कार्यक्रमको समन्वय र निगमन गर्ने काम यसैको हो। त्यसपछि 20 मा आउँदाखेरि माध्यमिक तहसम्मको शिक्षा कार्यक्रम समन्वय र नियमन गर्ने काम यसैको हो। र संस्था भनेको फेरि आयो सामुदायिक विद्यालयलाई दिने अनुदान र सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन कायम, अनुगमन र निगमन गर्ने काम। फेरि साथा आयो, साथा भनेको फेरि स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, सम्वर्धन र स्तरीकरण गर्ने काम यसैको हो। अब 80 आयो, 80 भनेको अतिरिक्त या अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, यानि यो अन्तिम नम्बर हो। अ भनेको अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन याद गर्ने, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन। र स भनेको, सी भनेको शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम र क्षमता विकास गर्ने काम यसै अन्तर्गत आउँछ। यानि मेन कुरा केही छैन। कन्क्लुजनमा भन्दाखेरि के याद गर्ने, स्थानीय सरकार सञ्चालन ऐन 74 मा आयो। यसको 74 मा कहिले आयो? असोज 29 मा आयो। त्यसपछि यसको पहिलो संशोधन 11/19 याद गर्ने। यसलाई दिएको संविधानले के, संविधानको धारा कतिमा यो सम्बन्धी बोलेको छ? 296 याद गर्ने। 296 को उपधारा 1 मा यस संविधानले स्थानीय सरकार सञ्चालन ऐन 74 को दफा यानि धारा 11 को कमा कुमा कुन लेटरमा जले 11 को ज याद गर्ने, 11 को ज हैन, 11 को जमा 23 वटा अधिकार दियो र वाडाध्यक्षलाई 12 वटा दियो, त्यो पनि याद गर्ने, त्यो पनि छोड्नु होइन हैन। त्यो वाडाध्यक्षलाई 12 दियो त्यो लाइसेन्समा आउँछ, तर यो शिक्षक सेवा आयोगमा यो मात्र 23 वटा पढ्ने, जसको सूत्र छ, मेन सूत्र याद गर्ने, साप्रा माप्रा साबी साबी गावी गावी अबिटिमिसा मास्था संस्था र अस्या। ल आजलाई यति। आजदेखि 2078 7/23 मङ्गलबारको दिन, आजको दिनदेखि के गर्ने प्रत्येक दिन एउटा एउटा शीर्षक यो जय किसान बहुमुखी क्याम्पसबाट प्रत्येक दिन एउटा एउटा सञ्चालन हुन्छ।